सिनेमा भनेको त खालि यो पाटो मात्रै सही त्यो पाटो मात्रै सही भएर भएन नि, सम्पूर्ण चलचित्रै चाहिँ राम्रो हुनु पर्यो। त्यो सम्पूर्ण चलचित्र सही हुनको लागि चाहिँ त्यसमा संलग्न सबै कोणहरू सबै पक्षहरूको चाहिँ त्यही किसिमको चाहिँ निखारता आउनु पर्यो, सशक्तता आउनु पर्यो।
टार्जन जस्तै फिल हो किनकि दाइसँग मेरो 1 to 1 पनि भयो। लाइक फर्स्ट टाइम दाइसँग स्क्रिन सेयर गर्नुपर्दा त्यो पनि 1 to 1।
आफ्नो लाइफमा मैले के देखेँ भने चाहिँ आफूलाई केही परिवर्तन गर्नु छ भने आफ्नो डेली रुटिनलाई चाहिँ परिवर्तन गर्नुपर्छ।
हो नि त। उहाँ भएपछि मलाई के लाग्थ्यो भने अब सेटमा अवश्य पनि डम्बेल त भइहाल्छ होइन, मलाई पनि सजिलो।
म फेरि यो कसैबाट पनि इन्सपायर होइन।
स्याउ त राखेको मलाई
स्याउ चाहिँ हो, स्याउ चाहिँ उहाँबाट हो।
स्याउ बिक्री गर्ने मान्छेले मलाई
स्याउ व्यापारीहरू
स्याउ भयो भने बढी बिक्री गर्छ।
दर्शकहरूलाई पनि धेरै लागेको, हामी मिडियाकर्मीलाई लागेको के भने सेटमा राखेको ढिलो आउनुहुन्छ अरे, तपाईँले ढिलो बनाउनुहुन्छ कि राजेश ढिलो आउनुहुन्छ, यो कुरा चाहिँ के हो?
कहिलेकाहीँ चाहिँ सर होइन, कुनै कुनै पात्रहरू यस्तो हुन्छ कि कुनै कुनै सिनहरू जुन चाहिँ आफ्नो लाइफमा परेकै छैन, अब त्यसलाई चाहिँ म कसरी रिलेट गरेर एक्ट गर्ने।
यदि तपाईँमा कुनै पनि चरित्रको ठाउँमा उभिएर हेर्ने तपाईँमा क्षमता छ, उसको दृष्टिकोण बुझ्ने तपाईँमा क्षमता छ, यदि तपाईँले आफूलाई चाहिँ जुन पात्र तपाईँले गर्दै हुनुहुन्छ त्यो पात्रको खुट्टामा उभ्याएर महसुस गर्ने तपाईँमा त्यो क्षमता छ भने तपाईँले कुनै पनि पात्रहरूको अनुभव चाहिँ रियालिटीमा गर्नु पर्दैन होइन।
राइट, इमेजिनेसन।
जस्तो भोको मान्छेको अनुभव गर्नको 10 दिन भोकाएको मान्छेको अनुभव गर्दाखेरि तपाईँ आफै 10 दिन भोको बस्नु तर त्यो 10 दिन भोको बस्ने मान्छेको पीडालाई बुझ्ने क्षमता यदि तपाईँमा छ पर्सपेक्टिभ भने तपाईँ गर्न सक्नुहुन्छ।
पर्दैन,
मलाई चाहिँ कस्तो लाग्छ भन्दा मान्छे जो जहाँ जे भए तापनि इमोसन्स चाहिँ सबै एउटै हुन्छ कि जस्तो लाग्छ कि, सेन्ट्रल नै हुन्छ जस्तो लाग्छ। किन दुःख हुँदा सबैलाई त्यस्तै नै गाह्रो हुन्छ, आँसु आउँछ, हामी खुसी हुँदा हाँस्छौँ होइन, लजाउँदा अब सबै ब्लस हुन्छ, त्यो इमोसन्स फिल गर्नुपर्छ कि जस्तो लाग्छ। एकदमै नयाँ छु कि यो ट्र्याकमा।
कोही मान्छे यति धेरै खास हुन्छन् नि जसलाई सास रहन्जेलसम्म पनि बिर्सिन सकिँदैन। तिमीलाई बिर्सेर मैले कसरी
हाँस्नु
कस्तो राम्रो देखिरहेको थियो।
मलाई पनि जिरिङ्गै भएको छ।
दिवाकरजीलाई चाहिँ किन लाग्यो कि यो फिल्ममा यो क्यारेक्टरमा राजेश हमाल नै फिट हुनुहुन्छ भनेर?
त्यो मैले उहाँलाई धेरैचोटि सोधेको।
किन लाग्यो?
यही प्रश्न मेरो तर्फबाट पनि है।
ओके ओके। सायद नेपाली फिल्ममा लिड गर्दा फ्रन्टमा को आउनुहुन्छ अथवा कसले लिड गर्छ भन्दा डेफिनेटली दाको नाम आउँछ। अनि त्यो चाहिँ सबैभन्दा मलाई ठुलो गेन पनि हो, सबैभन्दा ठुलो रिस्क पनि त्यही हो क्या।
एभ्री टाइम रुवाउँदाखेरि होइन, मलाई उहाँले रुवाउँदाखेरि लास्ट लाइन उहाँले भन्नुहुन्थ्यो, रुँदा पनि हजुर यस्तो राम्रो देखिनुहुन्छ, हजुरलाई रुवाएर त दर्शकले गाली
रुँदाखेरि मान्छे राम्रो देखिन्छ नि।
उहाँसँग कन्भिन्स गर्ने विभिन्न शस्त्र।
मैले उहाँलाई भने यसै दिपिका प्रसाई पटेकी होइन। सो कन्भिन्सिङ पावर राम्रो छ, कन्फिडेन्ट लेभल यति चाहिँ हुनुपर्छ चाहिँ जस्तो लाग्छ मलाई।
सुटिङ सेटमा हरेक ताली जहिले मलाई भेट्सिन्थ्यो फिल्म बन्छ, फेरि भोलिपल्ट आएर फेरि बन्छ, योभन्दा बाहेक
होइन।
हरेक दिन क्या, हरेक दिन जुन जुन बेलामा सेटमा हुन्थ्यो त्यो बेलामा जब हाम्रो भेट थियो बन्छ, अनि झन् मलाई चाहिँ भित्रभित्र चाहिँ झन् पीडा हुन्थ्यो, टेन्सन हुन्थ्यो कि।
राजेश दाइले चाहिँ 8 वर्षपछि फिल्म गर्दै गर्दाखेरि फिल्म बाहिरबाट हेरिरहनु भएको थियो, इन्डस्ट्रीलाई हेर्नु भएको थियो, नयाँ कलाकारहरूमा चाहिँ के चिजहरू परिवर्तन, के चिजहरू नयाँ चिज आएको रहेछ इन्डस्ट्रीमा, डिरेक्टरहरूमा, टेक्नोलोजीमा त भर्खरै चेन्ज छ हामी होइन, कलाकारहरू यति धेरै त राज कटुवालदेखि सरिसादेखि लिएर हाम्रो राजीसम्म के चेन्ज पाउनु भयो नयाँ? नमस्कार, आज हामी एउटा यस्तो विशेष गफगाफ लिएर आएका छौँ। विशेष गरी यस्तो गफगाफ चाहिँ फिल्मको प्रचारको क्रममा निकै कम हुन्छ। एक दुईजना कलाकार हामीसँग हुनुहुन्छ, हामी कुराकानी गर्छौँ। तर मसँग आज सिङ्गो नरसिंह अवतारको टिम हुनुहुन्छ। केही समय अगाडि मैले एउटा लेजेन्ड टक गरिसकेँ र यसपटक चाहिँ नरसिंह अवतारका अरू थुप्रै कलाकार हामीसँग हुनुहुन्छ र महानायक राजेश हमालको साथमा अरू कलाकारलाई राखेर मैले फेरि गफगाफ गर्दैछु। यो एकदम यो गफगाफ पनि विशेष हुन्छ भन्ने मलाई लागेको छ। नरसिंह अवतार चाहिँ जेठको 9 गतेबाट आउँदैछ, थोरै दिन बाँकी छ। सबैजनालाई स्वागत गरौँ।
गरौँ गरौँ, धन्यवाद, thank you.
धन्यवाद, thank you.
सबभन्दा पहिला हाम्रो बाल कलाकारबाट जाउँ है। आज एउटा गीत आयो नि है, मार्मिक गीत बुबासँगको गीत हेर्नुभयो,
हजुर, कोर्स।
के फिल गर्नु?
अब त्यो एक्टिङ गरेको अब सबै इमोसन्सहरू पनि मिक्स्ड भयो। अब हामीले यति हार्डवर्क गरेको थियौँ, so I also felt happy also.
Rajesh हमाललाई कस्तो बुवा पाउनुभयो?
Sweet, supportive, encouraging and nice.
जिन्दगीमा यस्तो बुवा हुनुपर्छ है। राजेश दाइले चाहिँ छोरी कस्तो पाउनुभयो?
होइन, सिनेमामा उसँग एक्टिङ गर्दाखेरि रमाइलो भएको थियो। फेरि ऊ कस्तो भने यो फिल्ममा हाम्रो पहिलोचोटि भेट भयो होइन नि है, हामी पहिला एउटा गीत पनि गरिसकेको थियो, त्यस कारण एक किसिम प्रकारको अनुभव चाहिँ छ उसँग मेरो।
ए
ऊ र अर्को एकजना व्यक्ति होइन, बाल कलाकारसँग चाहिँ दुईजनासँग मैले गरेको थिएँ। रमाइलो भयो, रमाइलो भयो। अब ऊ फेरि एक्टिङ गर्न रुचाउने व्यक्ति पनि हो होइन, अनि त्यो बाउ छोरीको फेरि एक प्रकारको इमोसनल गीत छ, चुलबुले पनि छ ऊ, तर इमोसनमा पनि साथ दिन्छ। त्यो हिसाबले चाहिँ नि कस्तो भएको छ, राम्रै भएको छ नि कि गीत त राम्रै भएको छ।
ओके, मम्मी चाहिँ हुनुहुन्न हामीसँग।
मम्मी बोलाउनु भयो भने फेरि उहाँको दिदी हो कि बहिनी हो जस्तो
थाहै नहुने होइन।
अब डाइरेक्टर साहबलाई दिन्छ है म जिम्मा चाहिँ धेरै हदसम्म होइन। अब तपाईँबाट जाउँ कि यति धेरै कलाकार हुनुहुन्छ मसँग यहाँनिर होइन, के सोचेर के दिमागमा राखेर तपाईँले सबैजना कलाकारलाई कराउनु?
फिल्म भन्दा नि कराएको जमघट भयो क्या,
कलाकारको जमघट अहिले हामीले 8-9 जना इन्टरभ्यू गरेका छौँ, फेरि यहाँ हेर्नु 9 जना, अर्को 10 जना अझै कलाकार हुनुहुन्छ होला है।
गरिसक्यौँ होइन, अझै अर्को 10, 15, 20 जना अझै बाँकी छ।
एक एक लट गरिकन
फिल्म हेरेर आर्टिस्ट फरक फरक आर्टिस्ट हेर्दा पनि कन्फ्युज भएर जान
यो अन्तर्वार्ता गऱ्यो भने लट लट राख्यो भने जेठ 9सम्म पुग्छ जस्तो लाग्छ मलाई।
त्यही नै हो मेन त सिनेमाको स्टोरी स्ट्रक्चर क्यानभास जुन थियो, अब समायरा एभलिनादेखि महानायकसम्मदेखि निराजसम्मको एउटा जमघट जुन बनाएको छ सिनेमामा, त्यो चाहिँ प्रायः कमै सिनेमाहरू अथवा स्क्रिप्टमा लेखिन्छन् त्यस्तो कुरा। किनभने एउटा अब कलाकार राख्नु एउटा कुरा हो, तर कलाकार सही ढङ्गले सिनेमामा एलाइनमेन्ट गर्नु चाहिँ डिफ्रेन्ट कुरा हो, कास्टिङ गर्नु चाहिँ डिफ्रेन्ट कुरा हो। त्यस कारण यो फिल्मको च्यालेन्ज पनि त्यही कुरा हो र त्यो यो फिल्मको ब्युटी पार्ट पनि त्यही हो। त्यो हिसाबले गर्दाखेरि कलाकार राख्ने भन्दा पनि प्रपर सिनेमाको एउटा स्क्रिप्टको लागि भएको कास्टिङ हो यो चाहिँ। त्यो हिसाबले गर्दाखेरि त्यही यही नै हो कि सिनेमाको खासियत एउटा हुन्छ नि, किन डिफ्रेन्ट जोन, डिफ्रेन्ट क्यारेक्टरहरू, मल्टिपल क्यारेक्टरहरू छ सिनेमामा। त्यस कारणले गर्दाखेरि चाहिँ मल्टिपल एकदम धेरै तरिकाले मान्छेहरूले सिनेमालाई बुझ्न पाउँछ, धेरै एङ्गलबाट मान्छेहरूले सिनेमाको एउटा स्वाद पाउँछ। त्यो हिसाबले नै यत्रो आर्टिस्टहरू।
तपाईँको छेउमा उषा खड्की हुनुहुन्छ, तपाईँले यत्रो फिल्म बनाउनु भयो, बल्ल ढिबी चाहिँ के?
होइन, उहाँलाई त मैले धेरै अगाडिदेखि डेब्यु गर्न खोजिरहेको होइन, यति सुन्दर मान्छेलाई डेब्यु गर्न खोजिरहेको, तर यो सिनेमामा जुर्यो। त्यो हिसाबले गर्दाखेरि उहाँप्रति एकदम म कृतज्ञ छु कि मेरो कुरालाई मानेर डेब्यु गरिदिनु भयो।
धेरै पहिलादेखि उहाँले चाहेको, उहाँलाई सुरुवातमा चाहिँ बाल कलाकारको रूपमा पनि त्यसपछि नायिका गर्नु खोज्यो, अहिले बल्ल आएर चाहिँ
त्यो हिसाबले
राज कटुवालजीले त अब राजेश दाईसँग धेरै ठाउँमा स्क्रिन सेयर भन्छौँ नि है, यस्तो निरसा दाईसँग स्क्रिन सेयर थिएन भन्नु गर्नु भएको छ। अगाडि महानायक उभिँदाखेरि चाहिँ काम्नुभयो
होइन, यस्तो हो, अब काम्ने भन्दाखेरि पनि कसरी म चाहिँ अब पहिल्यैदेखि दाइको ठुलो फ्यान होइन, अनि सुरुमा देख्दा
कहिलेदेखि भनेको बच्चादेखि
दाइ बच्चा हुँदादेखि
सपोर्टिभ हुनुहुन्थ्यो।
अनि अब सुरुमा अब देख्दाखेरि त अभियसली त्यस्तो थोरै फिल त भइहाल्छ, तर दाइको जुन हिसाबको साथ र माया थियो त्यसले चाहिँ मलाई कहीँ पनि त्यो फिल हुने मौका दिएन होइन दाइ। सहज रूपमा काम गर्ने वातावरण मिलाएको थियो मलाई, नत्र साह्रै गाह्रै पर्थ्यो होला दाइले ए भनिदिनु भयो त।
दाइलाई चाहिँ राज कटुवाल मसँगै सँगै अगाडि जानुहुन्छ फिल्मभित्र भन्ने लागेको थियो नि, दाइलाई चाहिँ कस्तो लाग्यो ओभरअल राजजी चाहिँ?
होइन, अब नयाँ कलाकारहरूको चाहिँ नि सबभन्दा भनौँ न राम्रो पाटो या सशक्त पाटो के हुन्छ भने उहाँहरू आफ्नो भूमिकालाई लिएर, आफ्नो कामलाई लिएर कतिको गम्भीर हुनुहुन्छ, कतिको प्यासनेट हुनुहुन्छ। किनकि सिनेमा भनेको त खालि यो पाटो मात्रै सही त्यो पाटो मात्रै सही भएर भएन नि, सम्पूर्ण चलचित्रै चाहिँ राम्रो हुनु पर्यो। त्यो सम्पूर्ण चलचित्र सही हुनको लागि चाहिँ त्यसमा संलग्न सबै कोणहरू, सबै पक्षहरूको चाहिँ त्यही किसिमको चाहिँ निखारता आउनु पर्यो, सशक्तता आउनु पर्यो। त्यो चाहिँ मैले पाएँ। जुन भूमिका उहाँले निर्वाह गर्नुभएको छ त्यसलाई चाहिँ उहाँले आफ्नो मेहनत लगाएर सक्दो राम्रो भयो होइन, कसरी हुन्छ यसलाई राम्रो गर्न सकिन्छ भन्ने किसिमको चाहिँ ऊर्जा चाहिँ छ तपाईँको होइन।
हजुर दाइ, thank you thank you.
किनकि अब उहाँको भूमिकामा, उहाँले गरेको भूमिकामा पनि यो चलचित्रमा विविधता छ। त्यो उहाँले कतै इमोसन पनि देखाउनु पर्ने हुन्छ, एक्सन पनि देखाउनु पर्ने भएको छ। अब त्यो सबै कार्यलाई चाहिँ उहाँले एकदम सहज ढङ्गबाट लिनु भएको छ। त्यो लिने एकदम कोसिस पनि गरिरहनु, त्यो चाहिँ नि एउटा राम्रो पक्ष हो। अनि अघि दिवाकरजीले पनि भन्नुभयो, उहाँले साँच्चीकै यो चलचित्रमा जति पनि विभिन्न चरित्रहरू छ नि, यी चरित्रहरूलाई चाहिँ नि कास्टिङ गर्दाखेरि सही सही व्यक्तिहरू होस् भन्ने चाहिँ नि उहाँको सुरुवातबाटै थियो। खालि त्यो सेन्ट्रल क्यारेक्टरमा मात्रै नभएर अरूहरू जो नेगेटिभमा खेल्नुहुन्छ होइन, जो नेगेटिभमा प्रमुख खेल्नुहुन्छ, सहायक खेल्नुहुन्छ, त्यो सबै चाहिँ नि एउटा एप्रोप्रिएट मान्छेहरू, सही व्यक्तिहरू नै होस् र चरित्र अनुसारको आवरणमा पनि होस् होइन। किनकि सिनेमा भनेको भिजुअल मिडियम पनि हो, त्यो चाहिँ नि बाहिरी आवरणलाई पनि साथ दिनुपर्ने हुन्छ। र त्यो दुइटै कुरा, दुइटै पक्षहरू, एक्टिङ गर्ने छैन त कन्भिन्सिङली र बाहिरी आवरण चरित्र अनुसारको मेल खास छैन भन्नेमा कास्टिङमा चाहिँ मैले होइन तपाईँले पहिलेदेखि नै, किनकि हामीहरू
कास्टिङ बेटर हुन्थ्यो, डिस्कस गरेर
मेन क्यारेक्टरहरू छनौट भइसकेपछि पनि तपाईँको चाहिँ नि भिलेनहरू, सेकेन्ड कास्टहरू, सेकेन्डहरू कसलाई राखे ठिक हुन्छ, को सही हुन्छ भन्ने कुराहरू हामी छलफल गरिरहन्थ्यौँ नि।
सेकेन्डरी। डिस्कस भयो।
त्यसमा कोही पनि एबिसी पनि हुन सक्थ्यो सजिलोको लागि, तर अलिकति ध्यान चाहिँ दिनु यसमा।
दाइले सिफारिस गर्नु त टार्जनजीलाई मात्रै हो।
मैले यसमा त्यो सिफारिस गरेँ, तर अक्सर चलचित्रमा मैले, किनकि मेरो चलचित्र यात्राभरि सिफारिस गर्ने काम मैले कहिले पनि गरेको म होइन, दिवाकरजीलाई अब थाहा होला, कसैसित काम नगर्ने पनि भएन, यसैसँग मात्रै काम गर्नुपर्ने भन्ने पनि भएन होइन।
हो भएन।
तर अघि टार्जनको चाहिँ मैले किन भने भने त्यो वान टु वान फाइट गर्दाखेरि, सिङ्गल टु सिङ्गल फाइट गर्दाखेरि चाहिँ टार्जन चाहिँ अलिकति कन्भिन्सिङ लाग्छ नि होइन। बरु ग्रुपमा जस्तो सुकै भए पनि हुन्छ व्यक्तिहरू, तर एकल फाइट गर्दाखेरि चाहिँ नि दर्शकहरूलाई पनि के लाग्छ भने यसलाई सक्ला र भन्ने जस्तो भएर चाहिँ सक्दिँदाखेरि मजा आउँछ होइन।
दाइको लागि त भट्टराईजी अझ विशेष हुनुहुन्छ क्या।
हो हो
यता सनिसा भट्टराईजी हुनुहुन्छ। सनिसाजी, कस्तो रह्यो तपाईँको लागि नरसिंह अवतार?
हजुर।
अब यो ल हामी रिलिजको 5-6 दिन अगाडि छौँ होइन, लास्ट लास्ट स्टेज हो, धेरै प्रमोसन गरियो।
एकदमै राम्रो थियो। जति पनि सुटहरू भयो, कामहरू भयो, अनि सिनियर कलाकारहरूसँग काम गर्न पाउँदा, उहाँहरूसँग जोडिन पाउनु त एकदमै भाग्यशाली फिल गर्छु म आफूलाई चाहिँ, ब्लेस्ड फिल गर्छु। अनि कति धेरै कुराहरू कलाकारको रूपमा मात्र नभएर व्यक्तिगत रूपमा पनि कति धेरै कुराहरू सिक्ने अवसर मिल्यो। सो ओभरअल एकदमै राम्रो भयो। अब होप हाम्रो मेहनत, हाम्रो दुःख, हाम्रो लगावलाई चाहिँ अडियन्सहरूले मन पराइदिनु हुनेछ भन्ने आशा छ।
धेरै कलाकारलाई चाहिँ राजेश हमालसँग, विराज भट्टसँग फिल्म खेल्ने चाहना हुन्छ कि 12-15 फिल्म खेल्दा पनि अवसर आउँदैन। मलाई दुईवटा फिल्ममा back to back Viraj Bhatt, Rajesh हमालसँग हेर्नु।
हो
त्यो त एकदमै राम्रो कुरा हो। त्यो कुराले म ब्लेस्ड फिल गर्छु यसमा चाहिँ। अनि एकदमै राम्रो टिम पाएँ। अब जति बल्ल दुईवटा चलचित्र गरेँ त्यही पनि राम्रो राम्रो टिम पाएको छु नि त। सो अझै राम्रो राम्रो अवसरहरू मिलोस्। अनि यो चलचित्र गर्दा चाहिँ धेरै कुराहरू सिकेँ। मलाई त त्यो अलिअलि पनि होइन कि, अब सबै त नभनौँ तर धेरै कुराहरू चाहिँ थाहा भयो भनौँ न। अनि निर्देशक टिमदेखि लिएर प्राविधिक टिमसम्म सबैजना एकदमै काइन्ड, एकदमै मेहनत गर्ने, हार्डवर्क गर्ने हुनुहुन्थ्यो कि। अनि सबैजनाले एकदमै मेहनत गर्नुभएको छ। अनि त्यो
राईदाईको जोडी बन्न मन लागेन तपाईँलाई?
लाग्यो
लाग्यो।
लाग्यो नि, किन नलाग्नु होइन। अनि सो
राईदाईको लागि टिमको सबभन्दा ह्यान्डसम मान्छे भयो भने त
हो, म जहिले पनि सोचिरहेको छु कि नरसिंहको चाहिँ प्रमुख भूमिका उहाँले किन गर्नुभयो
भन्नुहोस् न, भयो भने तपाईँले
होइन।
त्यसमा म योग्य थिइनँ।
मलाई के लाग्यो भने उहाँको लागि योग्य सुन्दर नायिका नपाएर चाहिँ नि उहाँले गर्न
योग्य थिइनँ।
नायिका खोजिपायो सुन्दर नायिका खोज्दा खोज्दै अब सुन्दर नायिकाहरूले अलिकति
मान्नुभयो।
नेक्स्ट टाइम हुनुपर्छ।
ठाउँ नदेख्नु प्रोड्युसरै हुँदाखेरि बेटर भन्ने सोच्नु उहाँले।
तपाईँ टिकटक बनाएर धेरै भ्याउनु भयो
त्यो चान्स मारिहाल्नु।
यतापट्टि हाम्रो प्रकाशजी हुनुहुन्छ। प्रकाशजी चाहिँ कस्तो रह्यो? तपाईँ पनि हेर्दाखेरि त सानोतिनो टार्जन देखिनुहुन्छ फेरि है।
टार्जन जस्तै फिल भयो किनकि दाइसँग मेरो 1 to 1 पनि भयो। लाइक फर्स्ट टाइम दाइसँग स्क्रिन सेयर गर्नुपर्दा त्यो पनि 1 to 1 मलाई त एकदमै गाह्रो चिज पनि थियो। अनि दाइले चाहिँ जो मलाई चाहिँ एकदमै सपोर्ट गर्नुभयो। 1 to 1 पर्दा पनि जो यसरी हुन्छ नि उहाँको सिक्वेन्समै उहाँले मैले बिगारिरहेको थिएँ कति कुराहरू, अनि दाइले चाहिँ बडी ल्याङ्ग्वेजबाट पनि मलाई त्यो फिल गराउनु भयो कि लाइक मलाई नबिग्रोस् भनेर राम्रो वेमा चाहिँ दाइले मलाई गाइड गर्नुभयो। प्लस अब दाइसँग 1 to 1 गर्दा अब त्यो फिल चाहिँ म आउनुभन्दा अगाडि नै मलाई फिल भइसकेको थियो कि होइन समथिङ is gonna happen. अनि मैले उहाँहरूलाई भनेको मेरो पार्टबाट चाहिँ जस एटलिस्ट दाइको प्रिमिसेसभन्दा अलिकति टाढा नै राख्नु खोज्नु, किनभने म आफैलाई पनि आइडियल मानेको उहाँ यस्तो सिनियर मान्छेसँग मलाई अलिकति अनकम्फर्टेबल हुनसक्छ। मैले पन्चिङ गर्दाखेरि मेबी दाइलाई चाहिँ यो लाग्ने या किनभने म अनप्रोफेसनल हुन्छु, दाइले जब त्यत्रो वर्ष गरिराख्नु भएको अनि त्यो अनप्रोफेसनलले गर्दाखेरि अलिकति होला भने जस्तो मलाई फिल चाहिँ भएको थियो। तर एकदमै कम्फर्ट फिल भयो दाइको हातबाट पन्चबाट के खाँदा पनि I was blessed.
तपाईँ दाइलाई कहीँ गर्नु
मैले चाहिँ अब अलिकति डमी जसरी गरे जस्तो मात्रै हो,
बचाएर हान्नु
मेरो चाहिँ टच फिल भएको मात्र हो। दाइको चाहिँ मलाई खाँदा चाहिँ I was कि मेरो लागि चाहिँ गुड ब्लेसिङ्स थियो।
है, सुनिसकेपछि मैले आज राईसँग कुटे खाएँ नि भन्नु होला।
धेरै भनियो, धेरै फुटेजहरूको उसमा हेर्दै पनि आफूलाई रमाइलो लाग्यो। कसकोबाट खाइरहेको छु भन्ने कुरा पनि म्याटर गर्छ।
Oh, nice, nice.
कुटे खाँदा पनि रमाउने मान्छे मैले देखेको
एकदम एकदम
होइन, उहाँले 1 to 1 fight गर्दा कस्तो हुन्छ भने यो आपसको सिङ गर्ने कुरा गर्नु भने यो करिब करिब डान्सको कोरियोग्राफी जस्तै हो कि होइन, यो स्टेप गरौँ त्यो स्टेप गरौँ जसरी डान्समा भन्छ नि। अब 1 to 1 fight गर्दाखेरि पनि अब दुईजनामा कोअर्डिनेट हुन्छ, म यताबाट हान्ने, उसले यसरी हान्ने, म यता रियाक्ट गर्ने भन्ने एउटा कोअर्डिनेसन मिलिसकेपछि फेरि सहज हुन्छ नि होइन। पहिलाचोटि गर्ने व्यक्तिलाई चाहिँ नि त्यो कन्सेप्ट माइन्डमा आउँदैन, पहिलाचोटि गर्ने व्यक्तिलाई चाहिँ नि फाइटै गर्नुपर्ने भन्ने किसिमको मनस्थिति गर्छ। तर अलिकति त्यसलाई कोरियोग्राफी गराइदियो भने यताबाट पञ्च आउँछ, उताबाट पञ्च आउँछ, यसरी रियाक्सन गर्ने, यताबाट किक आउँछ भन्यो भने चाहिँ नि फेरि त्यो ट्युनिङ मिल्छ नि होइन।
सहज हुन्छ।
अनि फेरि दाइ स्पट नै कोरियोग्राफी जतिकै हो।
हो
उहाँले मलाई भनिराख्नु पनि भएको थियो, पन्चिङ दिइराख्नुपर्छ, यताबाट आउँछ, यहाँबाट ब्लक होइन उता, त्यो सबै कुराहरू चाहिँ दाइले मलाई गाइड गरिराख्नु भएको थियो।
हो,
यता हामीसँग रमेशजी हुनुहुन्छ कि, उहाँ चाहिँ फेरि कस्तो भने तपाईँ राई समालपछि अर्को कसैले एकदम बडी मेन्टेन गर्छ भने उहाँ हो कि फेरि मैले भएको चाहिँ
उहाँको खानपिनको बारेमा सोध्नुहोस् न।
खाँदै खानुहुन्न, सुटिङमा खानुहुन्थ्यो?
सुटिङमा म सुटिङको खाँदिनँ थिएँ, बोइल एग चाहिँ खान्थेँ, बाँकी चाहिँ मेरो घरबाटै खान्थेँ, घरबाटै खान्थेँ।
उहाँ एकदम कन्सियस हुनुहुन्छ खानेकुरामा।
त्यो चाहिँ तपाईँ किन के को लागि अब नरसिंह अवतार गर्नुभयो, फिल्ममै खेल्छु फिल्ममै आउँछु भनेर गरिरहनु भएको छ कि आफ्नो?
एकचोटि मैले अलिकति उहाँको बदाम, काजु र किसमिस खान्छु होइन।
यो कस्तो छ भने एउटा मैले सानो कुरा जोड्न चाहेँ। केही समय अगाडि भनौँ, मैले राई सरकै एकजना साथीले मलाई के भनेको थियो भने, हाम्रो राई समाल दाई चाहिँ कति वर्षबाट चाहिँ बिहान खाली पेटमा चाहिँ उहाँले स्याउ खानुहुन्छ अरे भन्ने कुरा चाहिँ एकजना साथीले मलाई भनेको थियो। अब यो कुरा सत्य हो नै हो।
हो
अनि मैले त्यो दिनबाट मलाई लाग्छ अहिले त्यो 15-16 वर्ष भयो होला मैले खाली पेटमा स्याउ खाने गरेको छु। त्यो फलो मैले चाहिँ कस्तो हुन्छ खानेकुराहरू, मैले केही समय अगाडि त्यस्ता कुराहरू खाएँ मैले, जुन कुरा के लाग्यो भने मलाई जुन कुरा स्वास्थ्यलाई त्यो कुराले दिँदैन भनेपछि त्यो कुरा नखाँदा नै राम्रो हुन्छ भनेर मैले त्यो कुराहरू सबै अभोइड गरेको। आफ्नो टाइमिङहरू, आफ्नो खानेकुराहरू कति बजे खाने, कति बजे सुत्ने, निन्द्रा आफूलाई कतिको इम्पोर्टेन्ट छ।
हो, उहाँले त्यो खानपिन र उसमा मात्रै ध्यान दिनु हुँदैन थियो, शारीरिक बनावटमा पनि ध्यान दिनुहुन्थ्यो। उहाँ भएपछि मलाई के लाग्थ्यो भने अब सेटमा अवश्य पनि डम्बेल त भइहाल्छ होइन, मलाई पनि सजिलो।
उहाँको त्यो त्यो हुन्छ नि हेल्थ मेन्टेनप्रतिको त्यो एफोर्ट चाहिँ अलिक नेक्स्ट लेभलै हो। मैले भन्छु उहाँलाई किन गरिरहनु भएको छ अरे यस्तो दुःख आफ्नो शरीरलाई दिएर होइन।
फिल्ममा पनि नेक्स्ट लेभल काम गर्नुभएको।
4-4 5-5 किलोमिटर कुद्ने, म त 2 घन्टा 5 मिनट हिँड्दिनँ, म 5 किलोमिटर किन कुद्नुहुन्छ यार यत्रो आफ्नो शरीरलाई दुःख दिएर।
तपाईँ 5 किलोमिटर कुद्नु भने के हुनुहुन्छ
त्यही त भने किन गरिरहनु भएको छ भन्थ्यो। तर उहाँको आफ्नो हेल्थप्रतिको त्यो कन्सियसनेस
अहिले यस्तो
अहिले पनि, पहिला पनि म अलिकति मोटो थिएँ छन चाहिँ, म 83 केजी जति थिएँ म चाहिँ।
चाहिँ एकदम मोटिभ छ।
83?
यस, पहिला चाहिँ थिएँ म।
Oh my God.
मैले यसको आफ्नो लाइफमा मैले के देखेँ भने चाहिँ आफूलाई केही परिवर्तन गर्नु छ भने आफ्नो डेली रुटिनलाई चाहिँ परिवर्तन गर्नुपर्छ।
हो नि त।
डेली रुटिनलाई चाहिँ कुनै पनि हामीले चाहिँ लाइक स्कुलमा चाहिँ पढाउँदाखेरि चाहिँ सरहरूको टिचरहरूको अगाडि चाहिँ हामीले केही कुराहरू डिसिप्लिन गर्छौँ भनेपछि त्यो स्वास्थ्यमा त्यो मात्रै डिसिप्लिन होइन कि बाँकी लाइफमा हरेक कुरा म कसरी बस्छु, म कसरी उठ्छु, म कसरी बोल्छु, म कसरी खान्छु, मेरो सुताइ के छ, त्यो कुराको सबैको चाहिँ
डिसिप्लिन अनुशासन हुनु पऱ्यो।
सर आफ्नो जीवनमा आउने हरेक कुरा मेरो हिँडाइदेखि लिएर मेरो सुताइदेखि मेरो बसाइदेखि त्यो कुरालाई सबैमा डिसिप्लिन हुनुपर्छ। म फेरि यो कसैबाट पनि इन्सपायर होइन।
स्याउ त राखेको मलाई
स्याउ चाहिँ होइन, स्याउ चाहिँ उहाँबाट हो।
स्याउबाट त
मैले त्यो किनकि राम्रो हुन्छ अरे स्वास्थ्यको लागि।
स्याउ बिक्री गर्ने मान्छेले मलाई
स्याउ व्यापारीहरू
बिक्री स्याउ भयो भने बढी बिक्री गर्छ।
राज्यले पनि गर्नुभयो फेरि, राज्यले पनि मलाई चाहिँ नरसिंह अवतारकै लागि होइन एकदम मिहिनेत गर्नुभएको छ
उहाँ
हजुर,
होइन।
पनि एकदम फिट हुनुहुन्छ।
उहाँ पनि ज्यान बनाएर गुरु ट्रेनिङ राखेर कहिले कहिले कता कहिले कता जिम धाइरहनुहुन्थेन, मलाई थाहा छ होइन।
जस थाहा पाउनु भइरहेछ।
तपाईँले पनि मिहिनेत गर्नुभयो होइन, हजुरले पनि गर्नुहुन्छ।
होइन, मेहनत भने त अब गर्नै पर्यो होइन, आफ्नो प्रोफेसनको लागि, आफ्नो कामको लागि, र त्योभन्दा ठुलो कुरा आफ्नो हेल्थको लागि नै गर्नु पर्यो होइन दाइ। सुरुमा त अब त्यो मेहनतले रङ ल्याउँछ भन्ने आश हुन्छ, एउटा गोल लिएर हिँडिसकेपछि चाहिँ अझ मेहनत गर्न मजा पनि लाग्छ जस्तो लाग्छ। अब त्यो गोल नहुँदाखेरि पनि एक्सर्साइज भन्ने कुरा त सबैले गर्नै पर्यो होइन। अब दाइ जस्तो सेटमा आउनुहुन्थ्यो होइन, म हेरिरहेको हुन्थेँ दाइ होइन, तर मलाई अब त्यो भन्न चाहिँ अप्ठ्यारो लाग्थ्यो, गर्न अप्ठ्यारो लाग्थ्यो। अब त्यो दाइ टक्क मेकअप गरेर सेटमा आइसकेपछि पनि केही न केही गरिरहनु हुने कि होइन भने पनि पुसअप भन्ने गरिहाल्ने दाइले होइन। अनि त फाइटको सिन हुँदाखेरि जोस दिनको लागि होइन यस्तो हान्न लागेको जस्तो गर्ने दाइले, अनेक केही न केही दाइको त्यहाँ वर्कआउट भइ नै हाल्थ्यो कि। अनि मैले सोचिरहेको हुन्थेँ अब म त्यहाँ कसरी मिक्स हुने दाइ भनौँ, अब दाइले के भन्नुहुन्थ्यो डर होइन, अब नभनौँ मलाई नि गर्न मन लागिरहेको हुन्थ्यो, म नि एकदम मन पराउँछु नि त वर्कआउट गर्नलाई होइन, तर मैले दाइलाई भन्न चाहिँ भनेन होइन त्यो कुरा। तर म गर्ने कुरामा, मेहनत गर्ने कुरामा त अब गर्नै पर्यो, अब भोलि पनि गरिन्छ जस्तो लाग्छ मलाई।
दाइले त अस्ति स्कटल्यान्डमा पनि बाटामा गरिरहेको देखेँ दाइले।
हो होइन, मतलब भन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन।
छेक्दैन।
तपाईँ अलिकति अब आफ्नो शारीरिक व्यायामहरू गर्न चाहनुहुन्छ भने यो जरुरी छैन कि तपाईँ एक घन्टा जिमभित्रै छिर्नुपर्छ, एक घन्टा यतै गर्नुपर्छ भनेर।
हजुर।
आफ्नो डेली एक्टिभिटीमा पनि कुनै न कुनै समय अलिअलि होइन, जस्तो हामी सेटमा अलिअलि पुसअप्स गर्ने डान्समा भए पनि कसले बढी पुसअप्स गर्ने भन्ने बहाना चाहिँ त्यो देखियो, तर फाइदा त फेरि आफैलाई भइरहेछ होइन।
हजुर। गर्ने हो, आफैलाई हुन्थ्यो हो।
या यस्तो किसिमको एक्सर्साइज गरे भनेर देखायो, देखाउँदाखेरि अरूलाई देखाएको देखिन्छ, तर फाइदा चाहिँ आफैलाई भइरहेको हुन्छ कि। त्यस कारण त्यही हो। अब एकचोटि फेरि तपाईँलाई पनि लाग्ला, एकचोटि कस्तो हुन्छ भने शारीरिक व्यायाम गर्ने बानी भइसकेपछि फेरि त्यो एउटा पार्ट अफ लाइफ हुन्छ
हजुर दाइ।
एडिक्सन
होइन,
हो नि।
जस्तो पनि हुन्छ।
पार्ट अफ लाइफ हुन्छ। त्यो गरेन भने के अप्ठ्यारो भए जस्तो, के भए जस्तो होइन भइरहन्छ।
हजुर। होइन, म कहिलेकाहीँ जस्तो एकदम टायर्ड फिल हुन्छ नि दाइ होइन, अब कहिले निन्द्रा नपुगिरहेको हुन्छ, सधैँ एकैनास हुँदैन नि त। तर त्यो हजुरले भन्नुभएको जस्तो ह्याबिट भयो नि त, वर्कआउट गर्ने, जिम जाने, जिममा गएर कफी खाएर भए नि आउँछु कि म कहिलेकाहीँ होइन। अब त्यहाँ गर्छु भनेर जान्छु, सकिनँ भने पनि यसो माहौल हेरेर भए पनि त्यो चाहिँ एक किसिमको अब त्यसलाई एडिक्सनै भन्नुपर्छ, त्यो राम्रो पनि होला होइन।
त्यस्तो बेलामा के हुन्छ भने उपाय, जस्तो तपाईँ जिम गएर कहिले कहिले अल्छी लाग्छ भन्नुहुन्छ नि,
हजुर दाइ।
तपाईँ जिम जाँदाखेरि जस्तो कुनै कुनै बेला फलाम उचाल्न अल्छी लाग्यो, फलाम उचाल्न अल्छी लागेपछि तपाईँले अर्को के अल्टरनेट गर्नुहोस् कि, जस्तो त्यो बेलामा स्ट्रेचिङ गर्ने कि, अलिकति योगा जस्तो गर्ने कि, मुभमेन्ट गर्ने कि, किनकि हरेक बेला चाहिँ नि एउटै प्रकारको एक्सर्साइज गर्नको लागि चाहिँ कहिले कहिले मुड नबन्न पनि सक्छ होइन।
हजुर।
जिममा गएर पुरा फलाम उचालिरहेको छ भने आज चाहिँ यार अल्छी लाग्यो फलाम नउचाल्नु, मलाई पनि त्यस्तो हुन्छ कहिले कहिले। अनि त्यो भयो भने म चाहिँ अल्टरनेट गर्छु, त्यो बेलामा केही न केही चाहिँ गर्छु, स्ट्रेचिङ गरिदियो या पुसअप्स गरिदियो।
तर पेट त भएछ।
म
मैले हेर्छु तपाईँको आजकल।
हजुर।
अब उहाँ पनि यो कुरा सुनेर एकदम प्रेरित भइरहनु हुन्छ।
मैले दाइ जिम जान आँटेको 16 वर्ष जति भयो, तर
भोलि भोलि
है,
ज्यान त्यही मेन्टेन गरेको 16 इयर्सदेखि गइरहेको छु म जिम। हप्तामा एकचोटि जाउँला, कहिले
जिम चाहिँ गइरहेको।
जिम चाहिँ गइरहेको हुन्छु।
मलाई एकचोटि हाम्रो सुनिल थापाजीले के भन्नुहुन्थ्यो, राजेश म पनि आजकल बिहान बिहान चाहिँ नि दौडिने गरिरहेको छु नि, कहाँ कसरी दौडिनुहुन्छ? क्षणमा हुन्छु अनि ठ्याक्कै निन्द्रा खुल्छ अनि फेरि आँखा चिम्लेर म ठ्याक्कै उठेको, ट्र्याक लगाएको
दौडेको
दौडेको।
अनि दौड्दै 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 स्वयम्भू गएको, अनि त्यो भर्याङ पुरा चढेको, अनि पुरा एक राउन्ड लगाएको, अनि गर्दै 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 फर्केर आएर लुगा फुकालेर फेरि खाटमा सुतेको आफूलाई महसुस गर्छु, अनि फेरि जरा।
चढेको त्यही नै हो।
अब यो त फेरि हाम्रो उषाजीको मन धेरै लाग्नुहुन्छ नि त, यस्तो सुन्दर मान्छे तपाईँले कसरी आमाको रोल खेल्नुभयो क्या?
अब त्यो त यता दिवाकर सरलाई सोध्नु, कसरी लिनुभयो त्यो सोध्नु न।
कुराकानी भयो जस्तो लागिरहेको छ क्या मलाई।
उहाँ आमा भयो नि हिरोइन आमा होइन, आमा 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 हिरोइन हुन पाउँदैन, किनभने उहाँ चाहिँ सुन्दर हिरोइन आमा हो।
राजदाई बा बन्नुभयो यहाँ।
अन्याय नै भयो नि।
हामी दुई माथि अन्याय नै भयो, दिवाकर भट्टराईले अन्याय गर्नुभएको छ।
अनि
नीतिजीलाई त कसरी जोडी बोलाउनु भयो तपाईँले? यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो क्या आज गीत आयो।
त्यही इन्ट्रेस्टिङ लाग्छ कि भनेर खास चाहिँ
उहाँले उहाँ जोडी भन्ने बित्तिकै मेरो एउटै कन्सर्न के थियो भने उहाँ अलिकति बढी मेच्योर लाग्दैन
इन्ट्रेस्टिङ क्रिएट गर्नलाई।
दाइ भन्नु नि भएको थियो मलाई,
होइन, दाइ हामी यताउति गरेर मिलाउँछौँ।
त्यही भएर त्यही इन्ट्रेस्टिङ लाग्छ नि भनेर।
फिल्ममा यति धेरै जोडी हुनुहुन्छ, त्यस कारणले गर्दा अब यो सबको आफ्नो जोडी हुन्छ क्यारे होइन। अब यो नरसिंह अवतार हामी रिलिजको 5 दिन अगाडि छौँ कि, यति धेरै कुरा गरियो दाइ, यति धेरै मिडियामा हामी बोलियो, यति धेरै भयो कि दाइ, यति धेरै हाइप भइरहेको छ फिल्मको, कहिलेकाहीँ त डर हुन्छ होला है त्यो सर,
हजुर। फेरि हाइप नहुँदा डर, धेरै हाइप चाहिँ डर, कहिलेकाहीँ फिल्मको
त्यो हाइप क्रिएट गर्ने छ।
दुइटै एक्सपेक्टेसन हाई हुन्छ नि त, त्यसले हाई भएपछि।
हाइप नभएर डर हुन्थ्यो होइन। अब हाइप हुँदा पनि एक किसिमको मान्छे नि ओभर ज्यादा एक्सपेक्टेसन भइदिन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ जति पनि सोच्न पाए मान्छेले, त्यो भएको हुनाले त्यो एउटा च्यालेन्ज, चुनौती हो एउटा त्यो डर।
एउटा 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 इन्ट्रेस्टिङ कुरा छ कि दर्शकहरूलाई पनि धेरै लागेको, हामी मिडियाकर्मीलाई लागेको कुरा के भने सेटमा राजेश ढिलो आउनुहुन्छ अरे भन्ने कुरो। तपाईँले ढिलो बोलाउनुहुन्छ कि राजेश ढिलो आउनुहुन्छ, यो कुरा चाहिँ के हो?
अनि ढिलो चाँडो भन्दा पनि दाको एउटा टाइमिङ छ, त्यो टाइमिङलाई मैले रेस्पेक्ट गर्नुपर्छ। त्यो अनुसार अब त्यो अनुसारको मेरो सेड्युलदेखि लिएर मेरो आफ्नो सबै कामहरू गर्नुपर्छ। ढिलो चाँडो भन्नु मलाई खै त्यस्तो ढिलोवाला फिल भएन कहिले पनि होइन।
दाइलाई के आइरहेको छ जवाब?
होइन, अब ढिलो चाँडो भन्दा पनि जुन त्यो दिनको लागि निर्धारित काम हुन्छ त्यो काम त भइहाल्छ नि, त्यो उद्देश्य त त्यही हो।
काम हो त्यही सक्ने हो, हो त्यही काम गर्ने हो। त्यो हिसाबले गर्दाखेरि त्यो काम कम्प्लिट भइहाल्यो होइन। त्यो अनुसार ढिलो चाँडो हुँदैन। अब 6 बजे आउने मान्छेको काम 6 बजीदेखि हुन्छ, 12 बजीदेखि आउने मान्छेको काम 12 बजीदेखि हुन्छ, त्यो अनुसारको निर्धारण गर्ने हो। त्यो चाहिँ अब त्यसको लागि मेरो आफ्नो टिम हुन्छ, सबै कुराहरू हुन्छ, त्यो अनुसारको निर्धारण गर्नुपर्छ।
ओके, सन्सारजीले चाहिँ नरसिंह अवतारमा अब कस्तो काम गर्नुभयो त फिल्म हेरेर थाहा होला, तर नरसिंह अवतारमा काम गरेर तपाईँले सिकेको कुरा चाहिँ के हो?
धेरै कुरा सिकेँ। कसरी भनौँ? धेरै कुरा भने नि मैले, कलाकारको रूपमा नभएर व्यक्तिगत रूपमा पनि कति धेरै कुराहरू सिकेँ।
तपाईँ परिवर्तन हुनुभयो नरसिंह अवतार काम गरेपछि?
अवश्य त्यो त अब अर्को चलचित्रमा देखिहालिन्छ नि।
अलिअलि महिलाबाट अर्कै अर्कै
परिवर्तन देखिन्छ।
परिवर्तनको चरणमा।
परिवर्तन त त्यही हो, यस्तो हो नि त, हरेक every project, every set, every टिमबाट चाहिँ नयाँ नयाँ अनुभवहरू लिने हो नि त। अनि सो लागु त भइ नै हाल्छ नि त त्यो अर्को काम गर्दाखेरि, त्यही नै हो।
राजेश दाइले चाहिँ 8 वर्षपछि फिल्म गर्दै गर्दाखेरि फिल्म बाहिरबाट हेरिरहनु भएको थियो, इन्डस्ट्रीलाई हेर्नु भएको थियो, नयाँ कलाकारहरूमा चाहिँ के चिजहरू परिवर्तन, के चिजहरू नयाँ चिज आएको रहेछ दाइ इन्डस्ट्रीमा, डिरेक्टरहरूमा, टेक्नोलोजीमा त भर्खरै चेन्ज छ हामी होइन, कलाकारहरू यति धेरै त राज कटवालदेखि सरिसादेखि लिएर हाम्रो रेखाजीसम्म के चेन्ज पाउनु भयो दाइ नयाँ?
होइन, अब टेक्नोलोजी त कसरी परिवर्तित हुँदै गइरहेछ, कसरी अभिवृद्धि हुँदै गइरहेछ भनेर म नजिकबाट हेरि नै रहेको थिएँ होइन। त्यसमा त कुनै अब यो चलचित्रमा काम गर्ने बित्तिकै ओहो यस्तो यस्तो टेक्नोलोजी रहेछ भन्ने कुरा त्यो हुने भएन।
छैन।
तर कलाकारको त्यही हो, कलाकारको धर्म भनेको अब हिजो पनि त्यही हो, आज पनि त्यही हो होइन। कलाकारले चाहिँ नि आफ्नो भूमिकाप्रति, चलचित्रप्रति कतिको समर्पित छ, कतिको होइन डेडिकेटेड छ, कतिको फोकस छ, आफ्नो अभिनयलाई चाहिँ कसरी राम्रो गरौँ भन्ने त्यो किसिमको मनसाय छ कि छैन, त्यही नै हो। र नयाँ कलाकारमा मैले त्यो पाएँ। नयाँ कलाकारहरू उहाँ अब कलाकारिता गर्दाखेरि एक प्रकारको प्रोफेसनलिजम छ, राम्रो गर्नु भन्ने छ, त्यति अप्ठ्यारो भयो। किनकि यो प्रोजेक्टमा हामी जति पनि संलग्न छौँ, संलग्न हुँदाखेरि त हाम्रो मेन उद्देश्य चाहिँ यो प्रोजेक्टलाई नै कसरी राम्रो गर्नु भन्ने हुन्छ नि सबै कोणबाट।
उम्,
यो धेरै व्यक्तिहरू जति पनि यसमा संलग्न हुनुहुन्छ आफ्नो आफ्नो कोणबाट त्यही नै गर्ने प्रयास गर्नुभयो। त्यही कारण नयाँ पुरानो भन्ने खालि अलिकति उमेरको फरक हुन आउँछ होला होइन, तर कलाकारिता गर्दाखेरि या क्यामेरा अगाडि हामीले कलाकारिता गर्दाखेरि हिजो पनि त्यही थियो, आज पनि त्यही थियो।
फेरि यस्तो छ, यसमा चाहिँ अहिले एक किसिमले भन्दाखेरि 8-9 वर्षको ग्याप भन्ने कुरा एउटा छ भनाइ, तर मेरो विचारमा चाहिँ त्यो होइन।
उम्,
किनभने हामीले 4 वर्ष त कोरोनामै बितायौँ, जुन 4 वर्ष सुटिङ नै भएन, दाले मात्र होइन कि हामी आफैले कसैले पनि नयाँ आर्टिस्टले पनि सुटिङ नै भएन।
हो, एक्ज्याक्टली। हो
अनि त्यो बिचमा चाहिँ सिनेमा नगरे तापनि I think उहाँ आफ्नो एडभर्टिजमेन्ट आफ्नो उसमा सबैभन्दा व्यस्त हुनुहुन्थ्यो।
हो
त्यो हिसाबले हामीलाई लाग्छ कि 8 वर्षको ग्याप, तर हाम्रो पनि 4 वर्षको ग्याप भइसकेको छ क्या।
हो।
ग्याप हुन्छ, हो।
किन 4 वर्ष त हामीले 5 वर्ष त कोरोना बिताएको छौँ।
मलाई फेरि एक्चुअल चलचित्र नगरे पनि व्यस्तताको हिसाबले चाहिँ म असाध्यै व्यस्त थिएँ, असाध्यै व्यस्त थिएँ।
किन सिनेमासँग रिलेटेड भइरहनु भयो उहाँ।
म एकदम आइडल बसिरहेको भए होइन, उनी गरेको भए होइन,
हो हो हो,
उम्,
किन काम गरिरहेको छैन भन्ने।
राइट, हो हो,
मेरो व्यस्तता यति थियो कि चलचित्रको अफर आइहाल्यो भने पनि म 30-35 दिन दिन सक्छु कि सक्दिनँ, 40 दिन दिन सक्छु कि सक्दिनँ भन्ने।
राइट। अफर आए पनि गर्न सक्ने थिएन। हो हो हो। जस्तो यही सिनेमामा I think दाले सबैभन्दा बढी डेज दिएको सिनेमा होला करियरमै हिसाबले भने।
हो हो हो
उम्,
नभए त दाको पहिला त 10 दिन 15 दिन एउटा प्याकेज हुन्थ्यो।
हो हो
मैले आफैले काम गर्दाखेरि पनि 5 दिनभित्र दाको काम सकिन्थ्यो नि, किन उहाँको यति बिजी सेड्युल थियो।
हो
उम्।
अब यसमा लगभग हामी 60 दिन काम गरिरहेको छौँ अलमोस्ट, 50 दिन, 40-50 दिन त हजुर मसँग सेटमै हुनुभयो, चरणमा काम गरिरहेको छौँ, 1 इयरदेखि सुटिङ भइरहेको छ।
हो हो। फेरि हामीहरू विभिन्न चरणमा काम गरिरहेको होइन।
मलाई लाग्छ राजेश दाइले पब्लिसिटीमा सबभन्दा धेरै टाइम दिएर यही फिल्म होला।
है।
यदि केही परिवर्तन भएको छ भने पब्लिसिटीको शैली चाहिँ परिवर्तन भएको छ,
यो पब्लिसिटी हो, परिवर्तन, राइट।
एकदमै चेन्ज भएको छ। र राजेश दाइसँग मैले पनि
यो चाहिँ परिवर्तन
हो हो
केही मेरो केही सिनहरू छ जुन सिनमा काम गर्दा मलाई चाहिँ एकदमै राम्रो महसुस भयो होइन।
हो
फिल्ममा पहिलोपटक नै स्क्रिन सेयर भयो, त्योभन्दा अगाडि हामी इभेन्टहरू म्युजिक भिडियो त गरिरहेको थियौँ। दाइले चाहिँ मलाई के सजेस्ट गर्नुपर्दा, किनभने यो चाहिँ म यो क्षेत्रमा भए तापनि यो त चलचित्र त मेरो नयाँ हो नि त, फर्स्ट टाइम हो नि त। सो मेरो कामलाई लिएर केही सजेसन मलाई भन्नु छ, केही मैले यो सुधार्नुपर्ने कुरा छ भने दाइले मलाई भन्नुपर्ने हुन्छ, म आशीर्वादको रूपमा लिन्छु।
होइन। मलाई के लाग्छ भने एउटा कलाकारमा जुन किसिमको इन्ग्रिडियन्ट्स चाहिन्छ नि, कलाकारको इन्ग्रिडियन्ट्स भनेको के हो, विभिन्न भावनालाई बुझ्नु हो होइन।
उम्,
अब तपाईँ, मलाई लाग्छ है, म गलत पनि हुनसक्छ, तपाईँले अब जीवनमा यो चरणसम्म आउँदाखेरि विभिन्न भावनाबाट तपाईँ गुज्रिसक्नु भएको छ होइन।
उम्,
चाहे त्यो आफू छोरी हुँदाखेरिको भावना होस्, चाहे प्रेमिका हुँदाखेरिको भावना होस्, चाहे परिवारको सदस्य हुँदाखेरिको भावना होस्, या आमै हुँदाखेरिको भावना होस्, सामाजिक इन्टरेक्सनमा विभिन्न किसिमका चाहिँ भावनाहरू। र चलचित्रमा सबभन्दा सशक्त औजार भनेकै तपाईँले अनुभव गरेको भावनाहरूलाई व्यक्त गर्नु होइन। त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यो अभिनयको किसिमको चाहिँ लाइब्रेरी हो कि। अनि जुन बेलामा तपाईँलाई एउटा पर्टिकुलर सिनमा जुन भावना प्रयोग गर्ने आवश्यक पर्छ, तपाईँले कुनै न कुनै आफ्नो मानसपटलमा त्यो लाइब्रेरीलाई छान्नुहुन्छ क्या, चाहे त्यो इमोसनल होस्, चाहे त्यो खुसीको क्षण होस्, चाहे त्यो ट्रेजिक क्षण होस्, कहीँ न कहीँ त्यो कथावस्तुले मागेको अनुसार पनि ढालिदिनुहुन्छ, तर कुनै न कुनै आधार चाहिँ तपाईँले अनुभव गरेका लाइफ
लाइफ लेसनले पनि दिन्छ।
हाँ,
लेसन त तपाईँमा छ होला भन्छु है म। भनेपछि त्यो त प्रथम चरण त त्यही हो नि।
भनेपछि लाइफ लेसनलाई एक्टिङमा केही न केही युज गर्दाखेरि अझै त्यो अलि युनिभर्सल हुनसक्छ
हो हो हो,
उम्।
र एक्टिङ अझै पर्सनल, जति पर्सनल गऱ्यो त्यति एक्टिङ युनिभर्सल हुँदै जान्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
सो
तपाईँले केही कुरामा त रिलेट गर्नु पऱ्यो नि आफूलाई।
हो हो
कहिलेकाहीँ चाहिँ सर होइन, कुनै कुनै पात्रहरू यस्तो हुन्छ कि कुनै कुनै सिनहरू जुन चाहिँ आफ्नो लाइफमा परेकै छैन, अब त्यसलाई चाहिँ म कसरी रिलेट गरेर एक्ट गर्ने। मलाई चाहिँ सबैभन्दा गाह्रो चाहिँ के लाग्यो भन्दा पात्र निभाउन एकदमै गाह्रो हुँदो रहेछ कि। अनि त्यो दिएको त्यो कथावस्तुलाई, पात्रलाई त हामी यथार्थपूर्वक बाँचेको जस्तो गर्ने हो नि त। अनि त्यो चाहिँ कहिलेकाहीँ कस्तो गाह्रो लाग्दो रहेछ कि अब कतिपय कुराहरू त मैले फिलै गरेको छैन नि त लाइफमा, अझै टाइम छ त्यसको लागि चाहिँ।
हो। त्यसमा मेरो अनुभवले चाहिँ नि त्यसमा दुई किसिमको उपाय छ कि प्रायः कलाकारहरू।
उहुँ, उम्,
एउटा चाहिँ असाध्यै त्यो एकाडेमिक, हामी त्यो मेथड एक्टिङ भन्छौँ नि।
उहुँ,
मेथड एक्टिङ भनेको जुन पात्र तपाईँ गर्दै हुनुहुन्छ त्यही जीवनमा भएका त्यही पात्रसँग घुलमिल हुने, बस्ने, उठ्ने, बुझ्ने, उ गर्ने, जुन चाहिँ नि बाटो मैले अँगालिनँ।
हुने बस्ने अँ।
मैले अँगालेको पाटो चाहिँ नि कुन भयो भने यदि तपाईँमा कुनै पनि चरित्रको ठाउँमा उभिएर हेर्ने तपाईँमा क्षमता छ, उसको दृष्टिकोण बुझ्ने तपाईँमा क्षमता छ, यदि तपाईँले आफूलाई चाहिँ जुन पात्र तपाईँले गर्दै हुनुहुन्छ त्यो पात्रको खुट्टामा उभ्याएर महसुस गर्ने तपाईँमा त्यो क्षमता छ भने तपाईँले कुनै पनि पात्रहरूको अनुभव चाहिँ रियालिटीमा गर्नु पर्दैन, होइन?
राइट, इमेजिनेसन।
जस्तो भोको मान्छेको अनुभव गर्नको 10 दिन भोकाएको मान्छेको अनुभव गर्दाखेरि तपाईँ आफै 10 दिन भोको बस्नु पर्दैन, तर त्यो 10 दिन भोको बस्ने मान्छेको पीडालाई बुझ्ने क्षमता यदि तपाईँमा छ पर्सपेक्टिभ भने तपाईँ गर्न सक्नुहुन्छ।
पर्दैन, पर्दैन। पीडा हो।
त्यस कारण पनि त मैले भरियाबाट लिएर एक नम्बरको पाखेबाट लिएर प्रोफेसरबाट लिएर राजा महाराजाको भूमिका होइन?
भूमिका गर्नुमा छ नि,
त्यो सबै त म न राजा महाराजासँग गएर म बसेँ, न भरियासँग गएर म बसेँ, न भरियासँग बसेँ। तर के भयो भने सबैको चाहिँ नि मर्म, समस्या, भावना चाहिँ नि बुझ्ने र उनीहरूको पर्सपेक्टिभबाट हेर्ने क्षमता चाहिँ बिल्डअप गर्नु।
हो, त्यो त बिस्तारै अब त्यो काम गर्दै जाँदा हुने होला होइन।
मलाई चाहिँ कस्तो लाग्छ भने, सरी टु इन्टरप्ट है, मलाई चाहिँ कस्तो लाग्छ भन्दा मान्छे जो जहाँ जे भए तापनि इमोसन्स चाहिँ सबै एउटै हुन्छ कि जस्तो लाग्छ कि, सेन्ट्रल नै हुन्छ जस्तो लाग्छ। किन दुःख हुँदा सबैलाई त्यस्तै नै गाह्रो हुन्छ, आँसु आउँछ, हामी खुसी हुँदा हाँस्छौँ होइन, लजाउँदा अब सबै ब्लस हुन्छ, त्यो इमोसन्स फिल गर्नुपर्छ कि जस्तो लाग्छ। एकदमै नयाँ छु कि यो ट्र्याक।
समय अनुसार चाहिँ नि हरेक चिज परिवर्तन हुन्छ, तर भावना परिवर्तन
एक्ज्याक्टली।
आजभन्दा 100 वर्ष अगाडिको मान्छेलाई पनि माया बस्दाखेरि त्यही भावना हुन्छ, रिस उठ्दाखेरि त्यही भावना हुन्छ, होइन, पीडामा पर्दा त्यही भावना हुन्छ, आजको लागि पनि त्यही हुन्छ, आजको 100 वर्षपछि पनि त्यही हुन्छ, तर अन्य चिज चाहिँ परिवर्तन
हुन्छ।
इमोसन्सहरूको मान्छे बाई बर्थ नै हो नि, जन्मजातै मान्छेले इमोसनहरू आउने हो नि।
हो,
अब मान्छेले एउटा आर्टिस्टले फिल गर्ने कुरा नि त्यही हो।
हो, हामी कलाकार त्यस कारण त नवरस भन्छ,
नवरस भन्छौँ नि, त्यही त हो नि, डिफ्रेन्ट इमोसन त्यही त हो।
एभिलिनालाई म अब सोध्छु, उसलाई अलिक हतार छ कि उसको आज घरमा पार्टी छ जस्तो लाग्छ मलाई है। हो,
त्यही भएर
पार्टी सिद्धिने बेलामा पार्टी छ कसरी?
हतार छन्। के छ त नरसिंह अवतारमा कति रोइयो, कति हाँसियो, कति के गरियो तपाईँले?
वेल, मैले एक्ज्याक्ट टाइमको ट्र्याक त राख्नु मिल्दैन, अब यति धेरै वर्क गरिसक्यो यति टाइमको लागि, यति फन मेमोरिज पनि बनाइसक्यो। सो हाँस्दा रुँदा सबै गर्दा नै मलाई अमेजिङ फिल भयो म उहाँहरूको साथ र सपोर्ट पाउनलाई। So everything is going so far so good.
हस्, thank you है, हामी उहाँलाई चाहिँ बिदा गर्छौँ।
ओके,
गुड लक है।
Good luck.
हामीलाई किन पक्षपात, हामीलाई पनि बिदा गरिदियो भने नि।
ओके, अब यता जाउँ नि त, तपाईँको चाहिँ कस्तो रह्यो त नरसिंहको अवतारको अनुभव, फिल्म के रहेछ त?
मलाई कस्तो भने कामहरू गर्दाखेरि, जुनै पनि काम गर्दाखेरि काम नयाँ नै हुन्छ। मैले जसै राय सरले चाहिँ अहिले यत्रो वर्षदेखि जसरी काम गरिराख्नु भएको छ इन्डस्ट्रीमा, राय सरलाई चाहिँ प्रत्येक काम जसरी अहिले 8 वर्षपछि उहाँले चाहिँ अहिले नरसिंह गर्नुभयो भनेपछि यो काम पनि उहाँलाई चाहिँ नयाँ तरिका लागेको छ। यसो काम गर्दाखेरि, हरेक काम गर्दाखेरि मैले इभन मैले हलो जोत्छु, खेत रोप्नलाई मैले हलो जोत्छु अथवा खेत खन्छु भनेपछि त्यो मेरो दैनिकी त्यही छ भनेपछि भोलिपल्ट काम गर्दा आज मैले त्यही काम गरेको छु र भोलिपल्ट काम गर्छु भनेपछि त्यो मेरो लागि फेरि नयाँ हो। त्यो चाहिँ
हो हो हो, सधैँ गरिरहेको काम पनि फेरि नयाँ तरिका, नयाँ दिनमा चाहिँ नयाँपन हो।
मेरो लागि नयाँपन
त्यस कारणले चलचित्रमा त झनै लागु हुन्छ,
झन् लागु। त्यस कारणले मलाई जसरी चाहिँ नरसिंह म जोडिन पाउँदाखेरि जसरी डिरेक्टर, हाम्रो डिरेक्टर साहब युवकर साहब अनि त्यसपछि हाम्रो राज सर पनि हामी दुई तीनचोटि मिटिङ गरेका थियौँ। एज चाहिँ एउटा पहिला त मेरो सरसित मेरो परिचय थिएन, मेरो कुरा मेरो फोटो गयो सरलाई चाहिँ, मेरो फोटो उहाँले हेर्नुभयो। अनि त्यसपछि मेरो फाइटहरू मैले सङ्घर्ष दुःख गरेर मेरो चाहिँ ग्राउन्डमा दुःख गरेर फाइटहरू उहाँले हेर्नुभयो। अनि हामीलाई तपाईँ जस्तै एकजना मान्छे चाहिएको छ नरसिंहमा चाहिँ, मेरो सरले कुरा राख्नुभयो, मलाई भेट्नुभयो, उहाँले त्यसलाई चाहिँ ठिक मान्नुभयो, लिनुभयो। काम गर्दाखेरि मलाई अनुभव भन्दा पनि सिक्ने मौकाहरू, अनुभव आफ्नो ठाउँमा छँदैछ र मैले सिक्ने मौकाहरू काममा चाहिँ चलचित्र अभिनय एउटा कुरा छ र अभिनय सँगसँगै अग्रज कलाकारहरूसँग छेउमा बसेर उहाँहरूको एक्टिभिटी, उहाँहरूको चाहिँ हरेक कुराहरू लिन पाउँदा पनि त्यो कुरा एकदम प्लस पोइन्ट हो क्या फेरि चाहिँ।
राजीलाई चाहिँ एउटा कुरो सोध्नु मन लाग्यो मलाई। अहिले एउटा तपाईँको एक्सनको मात्रै कुरा भइरहेको छ, तर डाइलेक्ट पनि एउटा लभ प्रेमको डाइलेक्ट सनिसाजी र राजीको, अनि त्यसपछि ठ्याक्क दाइको आउँछ I love you भन्ने वाला डाइलेक्ट होइन त्यो डाइलेक्टमा तपाईँको गजबको फिल छ कि फिल कसरी आयो, कहाँबाट निकाल्नु भयो? सनिसाजी नभएर अर्को हिरोइन भयो त फिल आउँछ
होइन? त्यो
उहाँ त बोल्नै सक्दैन, त ठ्याक्कै परेछ
होइन होला त्यस्तो त
झन् दाइले हेरेर नर्मल
त्यस्तो नहुनु पर्ने
होइन। त्यो होइन, त्यो कलाकारिताको एउटा पार्ट नै हो होइन, त्यसलाई जीवन्त दिनु नै कलाकारिता हो नि त।
हो,
दाइले भन्नुभयो, अघि भन्नुभएको थियो, उहाँ सरहरूले भन्नुभयो होइन, डाइरेक्टर साहबले भन्नुभयो, क्यामेरा भए
उहाँको ठाउँमा क्यामेरा भए पनि उहाँले त्यही
गर्नुहुन्न।
होइन, उहाँको ठाउँमा थोरै उहाँलाई हेरेर भन्ने होला, बाँकी त क्यामेरै हेरेर नि भनेको होइन दाइ,
उहाँको त तपाईँ भने त्यही
क्लोज त क्यामेरा हेरेर,
क्लोज सर्ट त क्यामेरै हेरेर भनेको। यसको मतलब चाहिँ त्यो पात्रलाई मैले फिल गरेको जस्तो लाग्छ मलाई होइन। तपाईँ धेरै न
के थियो त्यो डायलग?
के थियो त्यो डायलग?
उहाँलाई नहेरिकन भन्नुहोस् त।
दाइले हेरेर
राईले तपाईँलाई I love you भन्नुहुन्छ।
दालाई हेर्दा मलाई झन् इनर्जी आइहाल्छ नि। अब कोही मान्छे यति धेरै खास हुन्छन् नि जसलाई सास रहन्जेलसम्म पनि बिर्सिन सकिँदैन, तिमीलाई बिर्सेर मैले कसरी
हाँस्नुभयो?
कस्तो राम्रो देखिरहेको थियो।
थोरै अगाडि आइहालेँ कि लाद आयो भने
ठिक छ,
फेरि रिटेक हो कि अघिको पास?
फेरि होइन, फेरि भन्नु नि भन्नु।
ठिक छ दिवाकरजी, ठिक छ।
दाइको त्यो दाइको एक्सन मात्रै, दाइको प्रेम पनि गजबको छल्काछ दाइ।
हो हो, अनि उहाँले मलाई भन्नै दिनु भएन।
दाइ रिटेक गर्नु पऱ्यो, तर उहाँले तपाईँको हात छोइसक्नु भयो, त्यो फिल्डमा आइसक्नु भयो।
हो अच्छा, मलाई पनि जिरिङ्गै भएको छ।
लास्टै हँसु।
पानी खाइहाल्नु।
पानी खाइसक्यो।
प्रोड्युसर साहबको के छ तपाईँ लास्टमा कुरा हामी आयौँ।
मेरो त के हो, सबै टिम हो, अब सबैजनाले एक सय एक काम गरिदिनु भएको छ। सर्वप्रथम त हामी जब स्क्रिप्टमा हामी बसेका थियौँ, स्टोरीमा बसेका थियौँ, त्यतिखेर चाहिँ उहाँले राज दाहाल खेल्छिन्न कि भन्ने कत्रो डर थियो मलाई होइन।
कत्रो
मेन कुरा किनभने हामी बच्चादेखि नै त्यो हिसाबको फिल्म हामी हेर्दै आइरहेको थियौँ, त्यो क्यारेक्टरको हामीले खोजी गरिरहेको थियौँ होइन। त्यसपछि अब यसमा चाहिँ उहाँ पनि आउने प्लस राजजी पनि भएपछि त दुवैजनाकोमा कस्तो मिल्थ्यो भन्ने कुरा भइरहेको थियो। जब उहाँ प्रवेश गर्नुभयो म त त्यो बेलादेखि ढुक्क।
ढुक्क।
दिवाकरजीलाई चाहिँ किन लाग्यो कि यो फिल्ममा यो क्यारेक्टरमा राजेश हमाल नै फिट हुनुहुन्छ भनेर?
त्यो मैले उहाँलाई धेरैचोटि सोधेको
किन त्यस्तो लाग्यो?
यही प्रश्न मेरो तर्फबाट पनि है।
ओके
ए ओके, यसो छ, अब त्यो क्यारेक्टर हेर्दाखेरि चाहिँ मेरो विचारमा अडियन्सहरूलाई पनि त्यही नै लाग्छ होला कि राजेश दाइ नै किन हुन्छ त्यो भनेर होइन। पहिला इमेज हुन्छ नि, क्यारेक्टरको जुन इमेज छ, फर्स्ट थिङ चाहिँ सिनेमाको जुन इमेज छ त्यो चाहिँ I think अरूले भएको जस्टिस हुँदैन थियो होला। त्यो फर्स्ट थिङ चाहिँ त्यो प्रपर एउटा फिल्मको कास्टिङ भनेको जुन छ नि, त्यस कारण जस्तो उषादीको हकमा पनि तपाईँलाई त्यही आमा उषा खड्गी नै फिल गर्नुहुन्छ, आमा नै फिल गर्नुहुन्छ। अरू मध्ये पनि मैले फर्स्ट नै सेकेन्ड थर्ड टाइममा उहाँले भन्नुभएको खास चाहिँ फर्स्ट भनेको थिएँ मैले अर्को फिल्ममा पनि भनेर, यो फिल्ममा चाहिँ थर्ड टाइममा होला।
ए
किनकि एउटा इमेज बन्यो कि राइटिङ गर्दाखेरि चाहिँ के हुन्छ भने नि यसै आउँदैन क्या, इमेज हुन्छ नि त, म किन इन्डस्ट्रीबाटै लिने हो नि त आर्टिस्ट त। सो राइटिङ गर्दाखेरि नै के हुन्छ भने यो क्यारेक्टर चाहिँ उहाँलाई हुन्छ अथवा उहाँलाई हुन्छ भनेर एउटा इमेज बन्छ क्या। अनि त्यही इमेजको आधारमा त्यो क्यारेक्टरको हामीले हुन्छ नि ओभरअल बायोग्राफी रेडी गर्छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ भोलि फिल्म हेर्दाखेरि बेस्ट पार्ट पनि त्यही हो कि पर्फेक्ट कास्टिङ जुन हुन्छ नि सिनेमाको।
भोलि फिल्म हेर्दाखेरि यस्तो राजेश दाइको एउटा इमेज छ नि फिल्म इन्डस्ट्रीमा भनेको, त्यो बाहिरी इमेज होइन, फिल्म पर्दाको इमेज छ नि एउटा राजेश हमाल भन्ने एउटा जुन इमेज छ नि, त्यो इमेजलाई नै कन्टिन्युटी तपाईँले दिनुभएको छ कि राजेश हमाललाई होइन म अब यसरी प्रेजेन्ट गर्छु भन्ने केही छ?
हो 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 होइन, उहाँको पब्लिकले उहाँले एउटा रुचाएको इमेजलाई कन्टिन्युटी नदिने मसँग मैले त्यो दुस्वास गर्नु हो। किनभने तपाईँलाई यत्रो वर्षदेखि जे अडियन्सले जे कुरामा सबैभन्दा बढी रुचाउनु भएको छ त्योबाट मैले डाइभर्ट गरेर अन्तर लिनु भनेको त्यो मेरो लागि रिस्क हो। हुनसक्छ भयङ्कर गेन पनि हुन्छ, तर त्यो मेरो लागि मैले गर्ने चाहिँ दुस्साहस हो त्यो मेरो आफ्नो हकमा चाहिँ।
झन् बबाल हुँदैन
त्यो सँगै अडियन्सले अहिले आएर के गर्ने अथवा के कुन भूमिकामा उहाँलाई गराउँदाखेरि चाहिँ बेस्ट अझ मान्छ भन्ने कुरा चाहिँ मैले सिन्सियरली सोच्नुपर्छ। हिजोको जस्तो गर्ने, किन हिजो गरेको गलत होइन, हिजोको सही थियो, आज गर्दाखेरि त्योभन्दा सही भूमिकामा काम गर्नुभएछ, गराउनु भएछ भन्ने कुरा चाहिँ हामी सबैको लागि च्यालेन्जिङ कुरा हो क्या त्यो चाहिँ। किनभने एउटा दालाई लिएर सबैभन्दा ठुलो कुरो उहाँको व्यक्तित्वलाई लिएर, सिनेमालाई लिएर अडियन्सहरूको सायद नेपाली फिल्ममा लिड गर्दा फ्रन्टमा को आउनुहुन्छ अथवा कसले लिड गर्छ भन्दा डेफिनेटली दाको नाम आउँछ। अनि त्यो चाहिँ सबैभन्दा मलाई ठुलो गेन पनि हो, सबैभन्दा ठुलो रिस्क पनि त्यही हो क्या। त्यो एउटा हुन्छ नि मलाई अहिले जो भइरहेको छ यो सबैभन्दा ठुलो गेन हो, र भोलि फिल्म आइसकेपछि रिस्क पनि यही हाई पार्ट हो क्या फेरि, किन इमेजको कुरा हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ राज दाइको हकमा चाहिँ मलाई मात्र नभएर सबैलाई भारी पर्ने कुरा नै त्यही हो क्या। नभए चाहिँ उहाँको इमेज जुन उहाँको पर्सनालिटी सबैले सिक्नुपर्ने अथवा बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो कुरा नभए एकजना मान्छे एउटा आर्टिस्ट 25औँ वर्षसम्म हुन्छ नि अलिकता पनि
नाम जहाँको त्यहीँ अझै माथि
नभइकन हुन्छ नि जहाँको त्यही नै माथि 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 आएर किन बस्छ भने सबैभन्दा ठुलो कुरो चाहिँ उहाँको व्यक्तित्व हो क्या। उहाँले मलाई गर्ने व्यवहार, उहाँलाई गर्ने व्यवहार अथवा होल समग्र पब्लिकदेखि इन्डस्ट्रीलाई गर्ने व्यवहार र उहाँको आफ्नो व्यक्तित्वले बनेको कुरा हो त्यो। अनि व्यक्तित्व भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँको सिनेमा चल्नु नचल्नु मेरो कुरा हो, सिनेमासँग उहाँको व्यक्तित्व के पनि होइन। उहाँ एउटा सिनेमाको एउटा क्यारेक्टर आर्टिस्ट हो, र यसको रेस्पोन्सिबिलिटी एज अ डिरेक्टर एउटा मेकर हाम्रो हुन जान्छ अरे। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबैभन्दा ठुलोको रिस्क नै यही हो कि दाइले सही कास्टिङ अथवा सही भूमिका अथवा सही तरिकाले न्याय गर्न नसक्नु चाहिँ सक्नुमा मेरो खुबी देखिन्छ, नसक्नुमा पनि मेरै कमजोरी देखिन्छ। त्यो कुरा मलाई एक्सेप्ट गर्नुपर्छ।
दाइलाई चाहिँ तपाईँले फिल्मको स्टोरी सुन्नुभयो, दिवाकरजीले धेरै ट्राई गरेपछि सायद तपाईँलाई साइन गराउनु हो जस्तो लाग्छ मलाई। त्यतिकै सहज तपाईँले साइन गर्नु भएन, किनकि तपाईँलाई धेरै फिल्म अफर आएको थियो।
हो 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 हो
दिवाकर भट्टराई पनि एउटा फ्याक्टर हो दाइ फिल्म साइन गर्नु।
उहाँ चाहिँ के भन्छ त्यसलाई, सुनमा सुगन्ध जस्तो मात्रै।
हो
पहिला त स्क्रिप्ट नै मन पर्नु पऱ्यो, उहाँले ल्याएको कथावस्तु मन पर्नु पऱ्यो।
हो हो हो
र मेरो चरित्र मात्रै होइन, ओके भन्नुभन्दा अगाडि मैले उहाँलाई समग्र चलचित्र कस्तो हुन्छ पनि धेरै सोधिरहेको छु।
हो धेरैचोटि सोधेको छ।
समग्र चलचित्र कसरी हुन्छ स्टार्ट टु फिनिस भन्ने नै धेरै त्यसैमा हाम्रो छलफल
अनि त्यो छलफल त्यसो
त्यस कारण त्यो बिन्दुबाट हो। अब फेरि उहाँसँगको सामिप्य, उहाँलाई चाहिँ एउटा भनौँ न अनुभव पृष्ठभूमि भएको कारणले अघि भने जस्तो सुनमा सुगन्ध चाहिँ नि भयो। तर स्टार्टिङ पोइन्ट त स्क्रिप्ट नै हो। यदि उहाँले मलाई मन नै नपर्ने स्क्रिप्ट, फिटै नहुने स्क्रिप्ट त्यस्तै ल्याइदिएको भए सायद हामी खालि कफी खाएर मात्रै सुटिङ थियो।
हो हो गर्नु बस। मैले नि दालाई कन्भिन्स गरेको एउटा कुरा हो के हो कि मलाई एक लेभलमा आफूलाई भएको कन्फिडेन्ट कि दाले मलाई एउटा सोध्ने क्वेसन, तपाईँले जस्तो फिल्म भन्नु त्यस्तो फिल्म बन्छ, किन सिनेमाको अलिकति कम्प्लिकेटेड क्यानभास छ क्या खास चाहिँ फिल्ममा चाहिँ।
हो हो
अनि त्यही कुरा नै च्यालेन्ज हो हामीलाई। सो मैले एउटा ट्रस्ट दिलाउने कुरा पनि त्यही थियो कि म यस्तै फिल्म बनाउँछु, त्यो एक हदसम्म हामी पार गरेको छौँ।
हो हो,
र अर्को कुरा के हो भने त्यो क्यारेक्टरलाई लिएर मैले पनि दालाई एउटा कन्भिन्स गर्ने एउटा मिनट दा इफ अहिलेको सिचुएसनमा तपाईँले फिल्ममा काम गर्दा योभन्दा बेस्ट भूमिका अथवा योभन्दा बेस्ट स्क्रिप्ट तपाईँसँग छ भने ओके, अदरवाइज मेरो यदि ठिक छ भने तपाईँले यो फिल्म गरिरहँदाखेरि I think तपाईँ निराश हुनुहुन्न भन्ने नै हो मेरो तर्क होइन?
मलाई पनि यही नै डायलग भन्नुभएको थियो। लास्टको दुई लाइन त मलाई पनि भन्नुभएको थियो।
होइन, किनभने it's okay, योभन्दा बेटर अप्सन होइन, योभन्दा बेस्ट भूमिकाहरू आइरहेको छन्, एउटा आर्टिस्टले खोज्ने त्यही त हो।
लास्टको दुई लाइन चाहिँ ठ्याक्कै मलाई पनि भन्नुभएको थियो।
सबै कपी पेस्ट हुँदो रहेछ।
होइन, लास्टको दुई लाइन पनि ठ्याक्कै भन्नुभयो।
मलाई मैले त्यही भने
अनि कन्भिन्स गर्ने कुरामा होइन, अनि मलाई भेट्न आउँदा उहाँले के भन्नुभयो, गफ हो कि के हो मलाई थाहा छैन, उहाँले के भन्नुभयो भन्दा हजुरलाई सम्झेर लेखेको, हजुरभन्दा उता अरू हुँदैन।
हो
ए बाबा, म फिल्म गर्ने मान्छे नै होइन, कसरी मलाई सम्झिनु, मैले नो भनेपछि
तर उहाँले चाहिँ नि भन्यो, किनकि त्यो क्यारेक्टरलाई हाम्रो पनि कुरा भएको थियो।
हो हो हो
अनि अन्तिममा त उहाँलाई भनेपछि मलाई चाहिँ त्यो मैले पनि ठिकै लाग्यो, त्यो क्यारेक्टर अनुसार चाहिँ ठिक लाग्यो, किनकि उहाँले एकदमै मेच्योर्ड आमै टाइपको व्यक्ति पनि खोज्नु भएको थिएन।
हो हो दासम्म त्योभन्दा अगाडि नै उहाँलाई भेट्नुभन्दा अगाडि हामी खोजे होइन भने
होइन, एउटा किसिमको माइन्ड मेकअप चाहिँ त्यो थियो।
हो
त्यो हिसाबको चाहिँ क्यारेक्टर आइरहेको थिएन होइन, मिलिरहेको थिएन।
हो हो हो, थिएन थिएन।
तपाईँ चाहिँ एकदम फिट हुनु।
किनभने त्यो मैले लेख्दाखेरि पनि किनभने एक त मेरो अलिकति त्यही हो, आफ्नो लभ स्टोरी सिनेमा बढी बनाउने भएको हुनाले अलि हुन्छ नि एपियरेन्सदेखि सबै कुराहरू म अलि ध्यान दिन्छु। त्यो हिसाबले गर्दाखेरि पनि अब राम्रै आमा चाहियो मलाई खास भन्दाखेरि चाहिँ होइन,
राम्रो राम्रो।
एउटा सानी कलिली बच्चीको आमा
8-10 वर्षको
अलिक अलिक परिपक्व बुढी छोरी भए अलि
टिनेजमै पाएको अरे।
त्यही भएको हुनाले पनि त्यो भयो।
आमा राम्रो भए छोरी पनि राम्रो हुनु पर्यो,
राम्री छोरी भएपछि त राम्रै आमा हुनु पऱ्यो नि, बाउ पनि राम्रो हुनु पऱ्यो नर्मल्ली होइन, एपियरेन्सको कुरामा, फेरि अरू कुरा होइन यो कुरा। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यही हो, कन्भिन्स गर्ने कुरा भनेको जस्तो पहिलो कुरो त अब उहाँहरूलाई पनि आफ्नो क्यारेक्टर आर्टिस्ट मन हुन्छ नि, मन पर्नु पऱ्यो। दोस्रो कुरो पनि मेरो कन्फिडेन्स पनि साइन गर्ने हो क्या फेरि होइन, एउटा आर्टिस्टले।
हो, त्यो त हो, त्यो त। अनि उहाँको कन्फिडेन्टको लेभलको म कुरा गर्छु। लास्ट मेरो मैले फिल्म नगर्ने भनेर भनिसकेपछि कुरा सकेर 3-4 महिना भइसकेको थियो।
ओके,
अनि एक दिन अचानक दिवाकर भट्टराई सरको फोन आयो। अनि कुरा भयो, अब ल नगर्ने भए ल ठिकै छ नि त दिदी, म हजुरको डिसिजनमै जान्छु भन्नुभयो होइन। राति के गर्नुभयो, साँझको 8:30 8 बजीतिर, हेर्नुहोस् त दिदी मैले यहाँसम्म गरिसकेको थिएँ, ठिकै छ अब भनेर मलाई पोस्टर पठाएर ल्याउनु भयो। मेरो फोटो राखेर welcome on board, हेर्नु यस्तो बनिसकेको छ, ठिकै छ। त्यसपछि मैले त्यो पोस्टर हेरेपछि ल म केही पनि भन्दिनँ, अनि मैले ल हजुरलाई म भोलि कल गर्छु अनि म डिसिजन दिन्छु भने। लास्ट कन्भिन्स भएको पनि त्यो पोस्टरले नै हो। Welcome on board भनेर मेरो फोटो राखेर नरसिंह अवतार भनेर साइन
साइन नगरिकन
कन्भिन्सिङ स्ट्राटेजी।
नगरेर
त्यो अङ्ग्रेजीमा भन्छ नि सिइङ is believing के।
हो हो, त्यही।
त्यस्तै भयो कि। अनि त्यो मलाई केही पनि भन्नु, यतिसम्म भइसकेको थियो तयारी, ठिकै छ नि त, हेर्नुहोस् न त भनेर पठाएर ल्याउनु भयो कि।
होइन, उहाँलाई चाहिँ खास मैले यो फिल्म खेलाउने एउटा त मकसद हो, तर उहाँलाई सिनेमा इन्डस्ट्रीमा इन्ट्री गराउनु नै थियो क्या। योभन्दा अगाडि पनि मैले उहाँलाई एप्रोच गरेको, किनभने राम्रो एउटा हुन्छ नि एपियरेन्स, सबै काम गर्न सक्ने क्षमताको हिसाबले चाहिँ सिनेमा उहाँहरू जस्तो राम्रो आर्टिस्ट आउँदाखेरि फाइदा छ क्या इन्डस्ट्रीलाई नै। त्यो हिसाबले गर्दाखेरि उहाँलाई चाहिँ मेरो एउटा मकसद चाहिँ सिनेमा आफ्नो मात्र खेलाउने होइन कि इन्डस्ट्रीमा welcome गर्नुपर्छ भन्ने नै हो।
Thank you so much त्यसको लागि। र त हजुरको त्यो पोस्टरमा welcome गर्ने कन्फिडेन्टले नै म कन्फिडेन्ट के भयो भन्दाखेरि ओके गर्न सक्छु।
I can wait.
र फिल्म उहाँले जसरी नेरेट गर्नुभएको थियो त्योभन्दा बेस्ट नै भन्छ। मैले पनि सोधेको थिएँ, हजुरले जे जस्तो जस्तो भनिरहनु भएको छ स्टोरीमा यस्तै बन्छ त भन्दाखेरि उहाँले एकदमै कन्फिडेन्ट भएर। सो यस्तो हुन्छ, क्याप्टन अफ सिप भने जस्तै उहाँमै हामी डिपेन्ड हुन्छौँ नि त at the end of the day.
त्यही त हो।
अघि मैले दाइहरूको यो अर्को फर्स्ट सेसन सुनिराख्दाखेरि दाइले के भन्नुभयो, हामी आफ्नो क्यारेक्टरमा फोकस हुन्छौँ, तर अल ओभर फिल्म कस्तो बन्छ भन्ने कुरा र अल ओभर सिन कस्तो हुन्छ भन्ने कुराको इमेजिनेसन चाहिँ त्यो डिरेक्टरलाई मात्रै बढी थाहा हुन्छ नि त।
इभन मेरो मसँग काम गर्ने मेरो एडीलाई पनि थाहा हुँदैन त्यो प्रपरली मलाई जे चाहिएको हो कुरा त त्यो चाहिँ हुन्छ।
डिरेक्टरले त जहिले पनि फाइनल मात्रै इमेजिन गरेर हामीलाई काम गराउनु हुँदो रहेछ।
हो हो हो
र एभ्री टाइम रुवाउँदाखेरि होइन, मलाई उहाँले रुवाउँदाखेरिको पद लास्टको लाइन पनि भनिदिनुहोस् न। लास्ट लाइन उहाँले भन्नुहुन्थ्यो, रुँदा पनि हजुर यस्तो राम्ररी देखिनुहुन्छ, हजुरलाई रुवाएर त मलाई दर्शकले गाली गर्नुहुन्छ, हजुरलाई रुवाएर।
राम्री होइन, अक्सर रुँदाखेरि मान्छे राम्रो देखिँदैन कि, रुँदाखेरि के हुन्छ भने बिग्रिन्छ नि
उहाँसँग कन्भिन्स गर्ने विभिन्न शस्त्र छ।
काम
यो काम लागेन भने अर्को फाल्नुहुन्छ, त्यो काम लागेन भने
अनि मैले के भने यसै मैले उहाँलाई भने यसै दिपिका प्रसाई पटेकै होइन।
But
हो,
सो कन्भिन्सिङ पावर राम्रो छ, कन्फिडेन्ट लेभल यति चाहिँ हुनुपर्छ चाहिँ जस्तो लाग्छ मलाई।
त्यति
दिवाकर चाहिँ धन्यवाद दिनुपर्छ। नेपाली सिनेमाले एउटा लिड नायक कता कता गुमाए जस्तो फिल भएको थियो, राजेश दाइले ल्याउनु भयो उहाँले होइन, तपाईँलाई फिल्म इन्डस्ट्रीमा ल्याउनु भयो
हजुर
mm,
उहाँले, हाम्रो सर सोडारी सरलाई ल्याउनु भयो,
mhm,
होइन। राज्य लाइक
राज्यलाई फेरि रिलन्च गर्नुभयो।
mm,
उहाँ एउटा भोलि भोलि इन्डस्ट्रीले हेर्दाखेरि राम्रो सम्भावना र एउटा राम्रो हुन्छ नि त्यो ग्यापमा एउटा राम्रो एक्टर पाउनुहुन्छ त्यो।
एक्ज्याक्टली राज्यको त त्यो रोमान्स पनि देखिसक्यो, राजेश दाईसँग त रोमान्स गर्न सक्नुहुन्छ उहाँले भनेपछि त अरू कुरै नगरे, राजेश दाईको हातसम्म त रोमान्स गर्नु।
ममा त्यस्तो खराबी छ।
अनि प्रयास हो कि सबै एउटा टिमअप हो मेन चाहिँ।
mm.
अब बाँकी चाहिँ कस्तो भने यो अलिकति ठुलो क्यानभास अलिक ठुलो भएको हुनाले सबैको हुन्छ नि, सबैको टिम सपोर्ट नै हो कि। अब यो डिरेक्ट मैले देख्ने त एउटा भिजन न हो, बाँकी कुरा त सबैको टिम सपोर्ट भइदिएन भने त मैले के गरिदिनु त बाँकी। त्यसको लागि प्रड्युसर साहब पनि एकदम रेडी हुनु पऱ्यो, उहाँले रेडी। दाले मलाई एउटा क्वेसन, पहिला हामी म र हामी प्रडक्सन करण, उहाँको बेस्ट पार्ट भन्यो एउटा, दाले कहिले पनि को प्रड्युसर भनेर सोध्नु भएन। यो चाहिँ मलाई अहिलेसम्म नभए त जाने बित्तिकै प्रड्युसर को होइन, हामी दुईजना गइरहेको हुन्थ्यौँ, प्रड्युसर को नेभर। उहाँले जब साइन म ओके खेल्ने मेन्टालिटी बनाएपछि बल्ल सोध्नु भएको हो कि प्रड्युसर को हो तपाईँको। नभए त सुरुमा एक्टरले जाँदाखेरि त कहिले सोध्नु भनेको यसको दुईजना आइरहेछ लखर लखर कफी सपमा भेटेर गइरहेछ, टकै दिइरहेछ, तर को प्रड्युसर अहिले कुनै पनि दिन मैले सोधेको थिएँ छैन।
सुटिङ सेटमा हरेक ताली जहिले मलाई भेट्सिन्थ्यो फिल्म बन्छ, फेरि भोलिपल्ट आएर फेरि बन्छ, यो भन्दा
होइन
हरेक दिन क्या, हरेक दिन जुन जुन बेलामा सेटमा हुन्थ्यो त्यो बेलामा जब हाम्रो भेट थियो बन्छ, अनि झन् मलाई चाहिँ भित्रभित्र चाहिँ झन् पीडा हुन्थ्यो, टेन्सन हुन्थ्यो कि अब फेरि यताउता केही होला कि नराम्रो होला कि, मलाई झन् बढी गर्ने हौसला मिल्थ्यो। तर उहाँले हरेक दिन फेरि हुँदा हुँदा गीतको सुटिङ गरेको एउटा दिन पनि भन्नुभयो बन्छ राम्रो, त्यो बेला त बनिसकेको थियो तर बन्छ भन्दै।
फाइनली फिल्म बन्यो र अब रिलिजको लागि 5-6 दिन मात्रै बाँकी छ।
भनेपछि पृष्ठभूमिमा निर्माताको भूमिका कति ठुलो होइन?
हो
हजुर, त्यसो भन्दा मलाई झन् भित्रभित्र झन् पीडा
एकदम मजा आयो दाइ, हामीले आज दुई चरण कुराकानी गऱ्यौँ, फिल्म बन्यो, अब चल्छ पनि, ढुक्क हुनुहोस् होइन, त्यो कुरामा हामी आशावादी हौँ।
चल्छ पनि
र सबैजनालाई thank you very much. राजदालाई विशेष धन्यवाद, दाइले आज लगभग 14-15 घन्टा टाइम दिनुभयो।
यो त म्याराथनै भयो।
ओके सर, दाइ यो दौडमा हामी अझ दौडिनु बाँकी छ, तर thank you very much सबैजनालाई।
Thank you.
यो कुराकानी पनि निकै मजा आयो। तपाईँले यो सबै कुराकानी सुनेपछि नरसिंह अवतारलाई लिएर तपाईँको एक्साइटमेन्ट अझै बढ्यो होला। जेठ 9 गते फिल्म आउँदैछ, 5-6 गतेबाट बुकिङ खुल्छ, धमाधम बुकिङ गर्नुहोस् र सिनेमा हेर्नको लागि तयार हुनुहोस्। नरसिंह अवतार विशेष हुनेवाला छ, नेपाली सिनेमामा हङ्गामा मचाउनेवाला छ। त्यो सँगसँगै आज कुराकानी यहीँ बिदा भएको छ र अहिले एकदम हिट छ राजेश हमाल दाईको फेरि त्यो डाइलेग हिट छ, हामी लास्टमा त्यो डाइलेग गरेर बिदा भन्छौँ दाई, डाइलेग बोलेर।